नमस्कार
नमस्कार।
नानी, नमस्कार। यो बुढोले फेरि पनि नमस्कार गर्यो भन्नु होला। बरु म 50 फेर नमस्कार गर्न चाहन्छु। मेरो छोरी ममतालाई न्याय दिलाइदिनु पर्यो छोरी।
त्यो त म गरिहाल्छु। अनि तपाईँ यता उति गरी हेर्नुभयो, त्यो के हेर्नुभयो बा?
खास के होइन नानी, सम्झिनीजीले थाहा पाए पनि मार्छे, राक्षसी जस्तो छे।
तपाईँ चिन्ता नगर्नुहोस्, भागै भए पनि तह लाउँछु। मैले कतिलाई तह लगाइसकेको छु, अब तपाईँको सम्धिनीको पालो।
कस्ता कस्ता लोग्ने मान्छेले त सकेन नानी, तपाईँ झन् आइमे मान्छे, आफ्नै घरको लोग्नेलाई त डोबाएर राखेको छ।
कस्तो कुरा गर्नुभएको बा? म तपाईँको सम्धिनीसँग कुस्ती खेल्ने हो र? जे गर्छ कानुनले गर्छ नि।
के कानुनको कुरा गर्नुहुन्छ नानी? नेपालको कानुन दैवले जानुन् भन्छ, त्यसमाथि पनि मेरो सम्धि नेपालको सबभन्दा ठुलो नेता हो। अहिले कानुन सबै नेताको हातमा छ भन्छन्।
त्यसो भनेर हुन्छ? सबै कानुन जति उनीहरूको मुठीमा राखेर हुन्छ? जनताको कुरा सुन्नु परेन?
नेताहरूले कहाँ जनता कुरा सुन्ने हो र नानी? घरको बुढीको कुरा सुन्ने हो। जनताहरूसँग पाखुरा सुर्किने, घरको बुढीसँग थर्र काम्ने हो।
ल बा, नेता र जनताको कुरा छाडिदिनुहोस्, पहिला भन्नुहोस् तपाईँको छोरीलाई यो घरमा कस्तो व्यवहार गर्छन्?
कुरा गरी साध्य छैन नानी, हेला त गरे गरे, त्यसमाथि पनि रात दिन सौता हाल्छु भन्दा हैरान गर्छ।
घरमा श्रीमती हुँदा हुँदा अर्को बिहे गर्न पाइन्छ? पहिला जस्तो होइन बा, अहिले त कानुन कडा छ।
हे नानीले पनि कस्तो कुरा नबुझ्नु भयो भने मैले बिहे गर्न लागेको भने हो र भने मेरो छोरीलाई पो सोता हाल्न खोजेको छ भन्न खोजेँ नि मैले।
मैले पनि कहाँ तपाईँको कुरा गरे हो र? यो उमेरमा तपाईँले बिहा गर्नुहुन्छ त? तपाईँकै छोरीको कुरा गरे नि।
त्यही त नानी, यहाँ मेरो छोरीलाई त हुन नहुनु भइसक्यो नि।
अनि तपाईँको ज्वाइँ चाहिँ कस्तो हुनुहुन्छ त? बा आमाको कुरा सुन्नुहुन्छ कि श्रीमतीको कुरा सुन्नुहुन्छ?
ज्वाइँ त देउतै हो नानी, कचकच गर्दा गर्दै बाउ आमाको कुरा सुनिदिए भने के गर्ने?
बा आमाको कुरा सुन्यो भने ज्वाइँ पनि जान्छन् हतकटी लाएर।
होइन के भने बुढा, ज्वाइँले किन हात लानु अनि खाउला खसीको मासु र भात।
ह्यात्तेरिका, तैँले कुरै बुझ्दैन, तँलाई त्यसै पाखे भने अरू कहाँ ज्वाइँको कुरा गरे हो, यहाँ छोरीको कुरा गरे। परी आयो भने सम्झिनीलाई हातकोटलाई लानुपर्छ।
हो म पाखे, मान्छेको अगाडि मेरो बिजत गर्छौ है, अलि बुझाएर भने भइहाल्यो नि, म बुझिहाल्छु नि। अनि हो नानी को त पुलिस नि हो?
पुलिस नि त हो नि, पुलिस नि नभए कसले हात गरेर लाएर लान सक्छ होइन त नानी?
ए बा, म पुलिस होइन के, महिला अधिकार कर्मी हो। बिहान त्यत्रो भने होइन तपाईँलाई, जहाँ महिलाहरूको समस्या हुन्छ त्यहाँ म हुन्छु।
ए बुझेँ बुझेँ नानी। उसो भए नानी डक्कर्मी कि सिकर्मी रे?
हे भगवान, कहाँ डकर्मी र सिकर्मीको कुरा गर्नु बाबा? म महिला अधिकार कर्मी क्या, महिलाहरूलाई हक र अधिकार दिलाउने मान्छे म।
त्यही त नानी, मैले त कुरा बुझिहालेको छु नि। यो पाखे नि रे, कुरा बुझ्दैन, यसलाई कुरा सुनिस्।
भए भरको सबै मेरो टाउकोमा थुपार्छौ है, आफू चाहिँ कुरा बुझ्दैनौ अनि मलाई भन्छौ।
ल भयो भयो, यता सुन्नुहोस् बा, अब मलाई तपाईँको ज्वाइँ र छोरी एकपटक भेटाउनुहोस्, म कुरा गर्छु अनि अगाडि बढौँला।
हुन्छ हुन्छ नानी, म ज्वाइँसँग पनि कुरा गर्छु, म छोरीसँग पनि कुरा गर्छु।
त्यसो भए अब म जाउँ त बा?
यसो चिया खाएर जान पाए हुन्थ्यो नानी, के गर्ने, हामी त अर्का भरमा छौँ।
होइन आमा, भयो भयो।
होइन है बुढा, दुई खुट्टा उभिएको हामी देख्नुहुन्न है, हेर हेरै छौ त।
चुप लाग छोरी जस्तो मान्छेलाई।
यसपालिको औँसी कस्तो खल्लो लाग्यो ममता। जागिर खाएको पहिलो कमाइ अस्ति 10,000 आमालाई बुझाइहालियो। वास्तवमा भन्यो भनेदेखि त्यो पैसा भएको भए आमालाई राम्रो एउटा धोती चोलो कि कुर्ता हालिदिने विचार थियो, ठ्याक्कै पैसा भएन। अब मात्र कति यो 8-10 दिनको त ग्याप भयो नि। मलाई त कस्तो खल्लो लाग्यो। अब आमाले के भन्नु होला, खासै त्यस्तो केही दिन पाइएन। 200-400को मिठाईले मलाई त चित्तै बुझेन।
आमालाई एक दिन दिएर खुवाएर हुने हो र? सबैभन्दा ठुलो कुरा त मान सम्मान माया ममता हो नि। तपाईँले जे सक्नुभयो त्यही गर्नुभयो, ठिकै छ नि।
भनेर के गर्नु ममता? भन्छन् नि, आमा बाबालाई हेर्ने भनेको जिउँदैमा हो। अब मरेपछि मान्छेले कति दान गर्छन्, कति पुण्य गर्छन्, कति धर्म गर्छन्, श्राद्ध भन, यहाँ भन, त्यो भन, कति खर्च गर्छन्, तर जिउँदो छँदाखेरि बाबुआमालाई वास्तै गर्छन् कतिले। त्यसैले नि जति हेर्नुपर्छ, जति सकिन्छ, जति जे गर्न सकिन्छ जिउँदैमा हो। अब अहिले गर्नु नगरे कहिले गर्नु? अहिले गर्न सकिएन भने बाबु पनि खासै मन खुसी हुँदैन। त्यसैले ममता, यो आमा खुवाउने औँसीमा पोहोर पनि खासै त्यस्तो केही भएन, यसपालि पनि खासै चित्त बुझिनँ। अब जागिर खाएको छु केही होला भनेको, अब थाहै नपाई औँसी आयो, त्यस्तो केही गर्न सकिएन। त्यसैले अलिकति मन खुसी नभयो कि।
आमाले पनि त बुझ्नु भएको छ होला नि, अस्ति भर्खर पैसा दिएको छोरासँग चाहिँ कहाँबाट आउनु भनेर।
हुन त हो ममता, तर पनि छोराको मन अलिकति नमान्दो रहेछ।
त्यस्तो होइन नि, यहाँ यस्ता छोराहरू पनि छन् जो आफू भने कारमा हिँड्छन्, महलमा बस्छन्, बाबुआमालाई भने वृद्ध आश्रममा लगेर राखेका छन्। यो आमा खुवाउने औँसीमा त्यो वृद्ध आश्रममा हुने आमाहरूको मन कति रुन्छ होला, एकचोटि सम्झिनुहोस् त।
सम्झेको मात्र होइन ममता, देखेको पनि छु। मेरै साथीहरू छन्, उनीहरूलाई बाबुआमाको केही महत्वै छैन, मतलबै छैन। कति बाबुआमाले यति दुःख पाएका छन्, यति दुःख पाएका छन्, जो छोराछोरीको आशमा बस्नुपर्छ। बिचराहरूले उमेरमा छोराछोरीलाई पढाउनलाई बढाउनलाई कति दुःख गरे होलान्। त्यही बाबुआमा बिचरा वृद्ध भइसके पछाडि के गर्नु, कमाइ हुँदैन, कहीँ जान सक्दैनन्। भन्छन् नि, आफ्नो आँगन पनि परदेश जस्तै हुन्छ अरे। त्यति बेला छोराछोरीको आश गरेका हुन्छन्। कहीँबाट छोरो आयो भने पनि छोराले के के नै ल्याइदियो जस्तो गर्छन्, तर छोराको हात रित्तो हुँदाखेरि मन कस्तो हुन्छ होला। मैले देखेको छु कति छोराहरू बुहारीको कब्जामा हुन्छन्। म त भाग्यमानी छु कि तिमी जस्तो श्रीमती पाएको छु र म तिम्रो अधीनमा बस्नु पनि पर्दैन। सायद यही भएर होला म आफूलाई धेरै भाग्यमानी ठान्छु। र अर्को कुरा ममता, आजभोलि वृद्ध आमाबाबुले मात्र होइन, सन्तानहरूले पनि दुःख पाएका छन्। धेरै जसो नै आजभोलि तिम्रो हाम्रो जस्तो माया होइन, तिम्रो मेरो जस्तो प्रेम होइन। धेरैको श्रीमान श्रीमती छुटेका छन्, डिभोर्स भएको छ र त्यो डिभोर्स हुनेको सन्तानहरू अलपत्र परेका छन्। यता बाबुसँग बसौँ, बाबुले अर्को ल्याएको हुन्छ, आमासँग बसौँ, आमा पनि अर्कैसँग जान्छ। बिचरा त्यो निर्दोष बालबालिकाहरू बिचमा पर्छन्। अनि त कहाँ जाउन्? कि कहीँ भाँडा माझ्नु पर्यो होटलमा, कहीँ बेचिनु पर्यो, र कि प्लास्टिकको बोरा बोकेर हिँड्नु पर्यो त्यो सडकमा खाती बनेर। मैले यस्तो पनि देखेको छु। र फेरि अर्को कुरो, अब यो आजभोलि त यो भाँडा माझ्न पनि दिँदो रहेछ कि बाल मजदुर भनेर। यो नौटङ्की र नाटक पनि अचम्म लाग्छ मलाई। अब यस्तो नियम कानुन बनाउनेले कि बालबालिकाहरूलाई व्यवस्थित गर्नु पर्यो, भाँडैमा नदिने भएपछि कम्तीमा संरक्षण त दिनु पर्यो नि। अब त्यो पनि हुँदैन रे, यो पनि हुँदैन रे। अब त्यस्ता बालबालिकाहरू कहाँ जाउँ? त्यसैले नि आजभोलि सन्तान पनि लुटेका छन्, बाबा पनि लुटिएका छन्। सबभन्दा ठुलो कुरो जसको मन छैन नि, जसको मुटु नै हुँदैन नि, त्यस्ता मान्छेहरूले दुःख दिएका छन् कि ममता।
के गर्नु त, आजभोलिका मान्छेहरूमा मानवता, दया, माया केही कुरै छैन। सबैको मन हाम्रो जस्तो हुने भइदिया भए त यो संसार स्वर्ग जस्तो भइहाल्थ्यो नि। किन यस्तो हुन्थ्यो र? धिक्कार छ आफ्नो सन्तानलाई बेवारिसे बनाउने बाउआमालाई र आफ्नो बाउआमालाई अलपत्र पार्ने सन्तानलाई।
ल छाडिदेऊ कुरो, दुनियाँको कुरा गरेर साध्यै चल्दैन। अब दुनियाँ नै स्वार्थी भइसक्यो, कसलाई भन्नु? ए राम्रो कुरा गर्नै हुँदैन भने नि। जाँडसी खानेलाई जाँडसी खान हुन्न भन्यो भने मार्न आउँछ। जाँडसी खानुपर्छ, मजाले खानुपर्छ भनेर भन्नुपर्छ। अब यहाँ त आफै बाटो आफै टाठो, आफै जान्ने आफै बुझ्ने, कसले कसलाई गन्छ र भन त। ल छाडिदेऊ कुरो सबै। अनि तिमीले चाहिँ आमालाई के खुवायो नि?
के खानिदिनु नि, मसँग पैसै थिएन। तपाईँले आमालाई ल्याउनु भएको थियो नि मिठाई, त्यही दुईटा निकालेँ अनि खानिदिएँ। त्यति गर्दा पनि आमा त कति खुसी भएको नि।
त्यसैबाट त भन्छ नि ममता, सन्तानको माया। माया भएपछि दिन खानु पर्दैन, जे छ जस्तो छ त्यसैमा रमाउँछन्, त्यसैमा खुसी हुन्छ।
के हो
केही पनि होइन बुढा,
के हो यो हातको?
केही पनि होइन बुढा, कागज कागज।
टुनामुना गर्न लाग्छस् क्या हो? के हो यो? साला मलाई मार्ने विचार गरेछस् क्या? तँलाई यो घरमा बस्नु छैन भने जानु पहिला। नाटक गरेछ, हे गरेर रोछ जहिले नि। हे चुप हे गरेर रोएर सुख पाउँछु भन्ने ठाने होला तैँले। त्यो कागजमा कसले के दिएर पठायो भन् मलाई।
केही पनि होइन।
केही होइन भने त्यो सिरानी मुनि खसेको के गरिरहेछस्? के खुकुरिरहेछस् मलाई काट्नलाई?
हे भगवान, के सुन्न पर्यो मैले? म आफ्नो बुढालाई काट्छु त तपाईँको जस्तो मन हो र मेरो।
खुब जोखेछस् मेरो मन, खुब विचार गरेछस्। भौमा मलाई फकाउनु पर्दैन, सब मलाई थाहा छ। के गरिरहेछस् कस्तो छ भने थाहा छैन मलाई। त्यो गुरुकोबाट मेरो लागि टुनामुनाको दबाई ल्यायो होला होइन?
बिचरा त्यो देउता जस्तो गुरुलाई के भन्यो होला? म त्यो गुरु कहाँ गएकै छैन।
उसो भए त्यो के हो? के हो त्यो? देखो, यो कुरा त मैले थाहा नपाउन, मैले जानेछ। टुनामुना गरेर अर्को केटीसँग लाग्दैन भन्ने ठाने होला। तँलाई त मैले अर्को केटी ल्याएर सोतर हालेर तँलाई भाँडा माझ्न लाउँछु, बुझिस्?
मैले भाँडा माझेको छैन र तपाईँलाई मैले सहर गरेको छैन र तपाईँलाई मैले तपाईँको लुगा धोएको छैन र तपाईँले मैले अहिलेसम्म कहिले जुठो भाँडा भात खाइदिएको छ।
मैले मेरो कुरा गरे होइन, मैले ल्याउने कान्छी बुढीको कुरा गरे हो। तैँले त्यसको कपडा धोइदिनुपर्छ, जुत्ता पनि धुनुपर्छ र त्यसले खाएको जुठा भाँडाहरू माझ्नुपर्छ, बुझिस्?
म बाँचेर के काम, लगेर अर्को स्वास्नी ल्याउनु भएपछि यो अन्याय सहेर म कति दिन बाँच्नु, म त मर्छु।
मरे मर, यस्ता बचेर नि के काम यो? मरे मरे।
हेर्न आमा, त्यसै त मान्छेहरू कुरा काट्छ। मलाई त बहिनीको चालमाल ठिक लाग्दैन है आमा, सम्झाउनु फेरि बहिनीलाई।
पहिला आफ्नो बानी चाहिँ ठिकमा ठाउँमा राख न, के बहिनीको कुरा काट्छ?
म त छोरा मान्छे हो नि आमा, छोरा मान्छेले जे गरे पनि हुन्छ। बहिनी त छोरी हो नि त, भोलि नाक काट्ला है फेरि।
तैँले चाहिँ राखेको छ नि नाक, अहिलेसम्म एउटा केटीले पट्टाएको छैन, म केटा मान्छे भन्ने सान लाएर हिँड्छ। नमर्द।
अब के हेर्नु त, अब तपाईँलाई दाइजो भएको सम्पत्ति भएको चाहिने, अब मलाई त माया गर्ने, यसो घरसार हेर्ने, तपाईँहरूको सेवा गर्ने त्यसो पो खोजिरहेको हो नि त म।
चाहिँदैन हामीलाई सेवा गर्ने मान्छे, चाहिन्छ हामीलाई पैसा। पैसा भए त सेवा गर्ने मान्छे त कति आउँछ कति आउँछ।
हेर्न आमा, अब जिन्दगी बिताउने मैले हो, यो सम्पत्ति भएको धन भएको त्यो केटीहरूले कस्तो पेल्छ थाहा छैन तपाईँलाई?
के थाहा मलाई, सम्पत्ति भएको बारी पर्या भए पो थाहा हुन्छ। एउटा माग्नेको सन्तान परेको छ बारी, अनि तँलाई पनि त्यस्तै चाहिने होला।
मलाई त अब जस्तो भए पनि हुन्छ आमा। अब भाइको बिहा गरेर त्यत्रो छोरा भइसक्यो, अब यतिकै अब बिहा नगर्दै यहाँ बुढो हुन थालेछ।
यस्तो मान्छेले त पहिले केटी हेर्नु पर्थ्यो नि त, तैँले गर्दाखेरि यहाँ बहिनीको बिहे गर्न पाएन। यस्तो तालो हो भने म बहिनीको पहिला बिहे गरिदिन्छु।
तपाईँले गरिदिनु परेन आमा, बहिनीले आफै गर्छ। बहिनीले त्यहाँ भर्खर केटा हेऱ्यो भन् ठाने होला। अब बहिनीको त के के भइसक्यो के के भइसक्यो।
बहिनीको कुरा नकाट है, मेरो छोरीको बानी मलाई थाहा छैन। अरूले त कुरा काटे काट्यो, घरकै मान्छेले कुरा काट्छ।
त्यसो भए अस्ति भ्यालेन्टाइन डेमा बहिनीलाई कसले गिफ्ट दियो सोध्नु एकचोटि।
तरुनी मान्छेलाई दियो होला नि कसैले, उसले पनि त मन पराएको केटा होला। तँलाई अहिलेसम्म कुनै केटीले एउटा केही सिङ्गो दिएछ?
परेको छैन आमा, त्यो चुल्ठे सुल्ठे जस्ता उमेर कतिका आइमाहरूले मलाई गिफ्ट सिफ्ट दिनु परेको छैन, लिनु परेको पनि छैन, दिनु परेको पनि छैन।
को चुल्ठे? त्यो मसँग 50,000 लिएर जाने, त्यसको दिदीबहिनी पनि छ कि क्या हो? त्यसले त म
के त्यसलाई त म त्यही चुल्ठेले भ्यालेन्टाइन डेमा बहिनीलाई गिफ्ट दिएको रहेछ।
के रे के रे?
ज्योतिषलाई हात हेराउँदाखेरि राम्री बुढी पाउँछे अप्सरा जस्तो भन्थे। त्यो बुढीले लुगा धोइदिन्थे, नुहाइदिन्थे, मिठो मिठो पकाएर खुवाउँथे भन्थे। डेक्ची कुच्चो जस्तो बुढी परे, त्यसले पनि छोडेर गए। अहिले अर्का बुढी हेरेर चित्त बुझाउनुपर्छ।
अह, म फोनमा भन्दिनँ, म भेटेरै भन्छु। अरूलाई ढाँटे जस्तो मलाई ढाँट्न खोजे होला, सक्दैन नि फेरि। ढाँट्न पनि एउटा सीमा हुन्छ नि यार। सबै कुरा पैसा नै हो। जसको भैँसी उसकै लाठी।
त्यही त
अबे
त्यही त त्यही त त्यही त त्यही त।
अबे कहाँबाट आयो यो मान्छे?
म यतैबाट आएको थिएँ।
यताबाट आएको? यो त हाम्रो पुरानो टोयलेट हो।
टोयलेट हो।
चुप, मेरो घर चोर्न आएको? मम्मीलाई बोलाइदिउँ। मम्मी! के चुप चुप भने? कहाँबाट छिरे? बाँदर लुक्ने जङ्गल हो यो?
ए नानी, मान्छे र बाँदर पनि चिन्दैनौ? यस्तो लुगा लगायो भनेर हेपेको? नुहाइ धुवाइ चटक्क पऱ्यो भने त म पनि।
मलाई जिस्काएको? खुरुक्क आफ्नो बाटो लाग्ने। मैले यहाँ देखेँ भने पुलिस बोलाउन नपरोस्।
पुलिस बोलाउने? कतिले उसकै घर बसे जस्तो थर्काउँछ गाँठे, कस्तो हेपेको हो
कसको घरमा बसेको छु भनेको छौ? उसैको घर त हो नि।
यो घर उसको। छि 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 छि, के गर्नु, आफै बस्नु परेछ।
अनि के ठुलो कुरा होला त?
ल मैले त ठुलो कुरा गरेँ त, ऊ त हिरोइन जस्तै छ त, बाहिर टाई फिटिङ भित्र जुम्रा मिटिङ।
फिटिङ पिटिङ भएर बसिरह न। अहिले सम्झिने थाहा पाइन् भने मार्छिन्। ती नानी त सम्झिनेकी छोरी हुन्।
सम्झिनीको छोरी भयो के भयो त? चल्छ चल्छ हुँदै
हे भगवान्, यो मान्छेले यहाँ पनि बस्न नदिने भयो। होइन जान्छौ कि यत्तिकै टाँसो लाउँछौ? होइन, अस्ति त आन्दोलनमा जान्छु भन्थ्यौ, किन नगएका?
गएको त हो नि, मासु र भात खान दिन्छु भन्थ्यो, चिया र पाउरोटीमा टार्यो, पैसा पनि बाँकी, अर्को आन्दोलनमा दिन्छु भने।
पैसा भएको पार्टीको जुलुसमा जानुपर्छ नि, नभएकोमा गयो होला, अनि कहाँबाट दिन्छन् त?
ल ल पैसा भएको पार्टीमा भोलि पर्सि जाउँला, अहिले चाहिँ भोक लाग्यो।
भोग लाए, जतिखेर भोग लाए भोग लाए।
अर्काको स्वानी भर परेर हुँदैन रहेछ, आफ्नो स्वानी भएमा मिठो मिठो खान दिन्थ्यो।
होइन, के भयो गुरुबा, यो 82 साल लागेपछि त झन्झन झन्झन सङ्कट मात्रै लाग्न थाल्यो, केही उपाय छैन?
सङ्कट नलाग्नुलाई त राम्रो बाटो हिँड्न पर्यो नि त, नराम्रो बाटो हिँडेपछि सङ्कट आउँदैन त।
जाना जान कोही अप्ठ्यारो बाटो हिँड्छ नि त गुरुबा, के गर्नु, परिस्थिति नै त्यस्तै आइपर्छ।
परिस्थिति त्यस्तो आयो भन्दैमा गलत बाटो हिँड्ने हो र? यो संसारमा सबै मान्छेलाई त्यस्तै छ।
मान्छे जाना जान कोही गलत बाटो हिँड्छ र गुरुबा? जब मान्छेलाई समस्या पर्छ त्यसपछि समस्याको समाधान खोज्दा मान्छे गलत बाटो रोज्नु पुग्छ।
आज निकै कथा बनाएर आउनु भएको छ, खास समस्या चाहिँ के हो?
एउटा केटीले 50,000 मागेर हैरान पारेको छ गुरुबा, त्यसलाई पैसा नमागौँ नमागौँ त्यसको मन बनाउन सकिँदैन गुरुबा।
लिनु भएर त मागिनु होला नि, त्यतिकै मागिनु होला। तपाईँले लिनु छ कि दिनु छ?
लिनुभयो नि दिनुभयो नि कुरा एउटै गुरुबा, मात्र समस्या समाधान गरिदिनु पर्यो।
यस्तो नचाहिने कुराको समस्या लिएर म कहाँ नआउनु। म अहिले हतारमा छु, राम्रो समस्या लिएर आउनु, नराम्रो समस्या लिएर नआउनु।
हेलो, कहाँ हो तिमी? त्यहीँ जङ्सनमा हो? ल बस्दै गर, म आएँ। के के नै भएको जस्तो बोलायो त, कस्तो कुरा फोनमा पनि भन्नु नमिल्ने।
पहिला यो भन्नुहोस्, मेरो आमासँग 50,000 किन मागेको?
यो प्रश्न मसँग होइन मैया, तिम्रो दाइसँग गएर सोध।
किन सोध्नु दाइसँग? त्यसमाथि कुन दाइसँग, जेठो कि कान्छो?
तिम्रो कुन चाहिँ दाइ छ 24 घन्टा रक्सी खाने, 24 घन्टा केटी चाहिने, स्त्री लम्पट।
मेरो दाइलाई जे पाइ त्यही भन्ने होइन है, कति न आफूलाई चाहिँ केटी र रक्सी नचाहिने जस्तो।
तिमी पनि जे पायो त्यही नबोल, रक्सी खान तिम्रै दाइले सिकायो, केटी तिमी बाहेक मैले को हेरेको छु?
अनि घरको स्वास्नी चाहिँ?
अरे घरको सोच्ने कुरा नगर न, ऊ केटी हो त आइमै हो आइमै।
यो मान्छेलाई त मारौँ कि के गरौँ? खै 50,000 खै?
मैले अघि नै भने होइन, दाइलाई सोधेर हेर त।
मेरो मम्मीसँग पैसा तपाईँ ल्याउने, मेरो दाइलाई किन सोध्नु म?
त्यही भएर त दाइलाई सोध भनेको नि, उसलाई रक्सी पनि पिउनु पर्ने, अब यस्तो पनि चाहिने। गएर आमासँग पैसा मागेर लिएर भन्यो, मैले ल्याइदिएँ, उल्टो मैले 10,000 थपेर दिएको छु, 50 10 70 भएन?
के रे के रे 50 10 70 रे? कुन स्कुल पढ्या, कुन क्याम्पस पढ्या? हिसाब त आउँदो रहेछ त।
ए यार बिल्ला नहान न, आजभोलि मिटर ब्याज चलेको छ भने थाहा छैन तिमीलाई? 10को दसैँ दिन्छु भनेर लिएर आएको, त्यही भएर त 70 भएको।
त्यो चाहिँ होइन, भ्यालेन्टाइन डेमा गिफ्ट दिएको पैसा हिसाब गरे होला। ठिक छ, म फिर्ता दिउँला।
के भन्यो डार्लिङ, जिन्दगीमा गिफ्ट दिएको भने मैले तिमीलाई मात्रै हो, घरको स्वास्नीलाई अहिलेसम्म सिङ्गा पनि दिएको छैन मैले।
द्या भइ भइहाल्थ्यो नि, किन बाहिर केटी खेलाउँदै हिँड्नु पर्यो? घरकै बुढीलाई मिठो खान राम्रो लाउनु दिए भइहाल्यो नि।
हे कान्छी, छोत्रो भाँडा जति मस्कायो नि छोत्रै हुन्छ क्या।
हाई मम। ए दादा पनि घरमै?
के को हाई मम ने बाई मम, के कुरा सुन्दैछु म? काहीँ के त नपार त्यो चुल्ठेसँग हिँडिरहेको हो तिमी? हँ? मेरो 50,000 खप्प खाएको छ त्यसले, त्यसलाई त म
कथामा ट्विस्ट छ मम्मी, ट्विस्ट छ। म चुल्ठेसँग लाग्या नलाग्या मतलब भएन। यहाँ 50,000 रुपियाँ कहाँ गोलमाल भएको छ मलाई थाहा छ।
जहाँ गोलमाल भए पनि मेरो पसिनाको कमाइ म भए ठाउँमै आइपुग्छ। ल त भन्, त्यो चुल्ठेसँग लाएर हिँड्ने हो कि होइन? सत्य कुरा बोल।
के गर्नु भएको नि दाइ? मैले साँचो कुरा भन्यो भने तपाईँलाई नि गाह्रो पर्ला। चुल्ठे तपाईँकै साथी त हो नि।
मेरो साथी भनेर हुन्छ? उसको त तँ जत्रो छोरा छ, त्योसँग लभ गरेर हिँड्छस् त?
हेर्दै ट्यापी जस्तो छ, त्यहाँमाथि कपाल पारेर हिँड्छ। तँलाई धेरै मैले माया गरेर भएर त धेरै फुलफुलेर हिँडिरहेछ। मैले तँलाई
म त्योसँग लभ गर्दै हिँड्या हो र मम? त्यो आफै लभ गर्न आउँछ त म के गर्नु?
होइन, तैँले नो भन्न सक्दैन? तेरो मुख छैन, केही बोल्न सक्दैन?
के हो त्यो नोसो भने के भने त्यो? नेवारीबाट भन्नु कि नेपालीबाट भन, मैले नबुझ्नेबाट के भनेको?
अघि मलाई गर्नु भएको थियो नि दाइ, अब मम्मीलाई एन्सर दिनु।
हेर बहिनी, एन्सर भने पनि त्यही हो, क्यान्सर भने पनि त्यही हो। तर तिमी त्यो उमेर गएका मान्छेसँग किन लभ गरेर हिँडेको? मेरो हालत हेर्नु यहाँ मेरो उमेर गएर एउटा केटीले पट्याउँदैन मलाई। तेरो त उमेर छ नि, यसो आफूलाई सुहाउने आफूसँग उमेर मिल्नेसँग लभ गर्न सक्दैन?
हो, अब बहिनीले लभ गर्न सिका, लभ गर्न लभ सब गर्ने होइन नि। तँलाई केटा अब म खोज्छु, मैले जो केटासँग भने त्यही केटासँग बिहे गर्नुपर्छ तैँले, बुझिस्?
मम, अहिलेको जमाना पनि यस्तो हुन्छ, आफ्नो चोइस हुन्न।